आदरणीय धरानवासी आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यहाँहरूको बीचमा आइपुगेका छौँ। थाहा छ यहाँहरू अत्यन्तै व्यस्त हुनुहुन्छ। यो व्यस्तताको समयमा तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँबाट सुनिरहनु भएको छ भन्ने मलाई लागेको छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको यो अभियान धरानमा निरन्तर चलिरहेको छ, यस अगाडि पनि चलिरहेको छ, फेरि पनि चल्नेछ यो हस्ताक्षर अभियान। तर यो हस्ताक्षर अभियान चलिरहँदा हामी पनि यो हस्ताक्षर अभियानको एउटा सहभागी हुन काठमाडौँबाट झापा हुँदै, मोरङ हुँदै, सुनसरीको इटारी हुँदै यो सुन्दर नगरी धरान, यो पर्यटकीय नगरी धरानमा आइपुगेका छौँ। आम धरानवासीलाई म राष्टिय स्वतन्त्र पार्टीका तर्फबाट, यो अभियानका तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। जय घन्टी, नमस्ते। राष्टिय स्वतन्त्र पार्टी यतिखेर अलि दुःखद अवस्थामा छ, किनकि यसका मूल नेतृत्व, यसको सभापति, राष्टिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले झुटा मुद्दा लगाएको छ। मुद्दा पनि एउटा एउटा होइन, पाँच पाँचवटा अदालतमा, एउटा मात्रै मुद्दा पनि होइन, तीन तीनवटा मुद्दा पाँच पाँचवटा अदालतमा निरन्तर लगाइएको छ। जब मान्छेलाई दुःख पर्छ, पीडा पर्छ, तब हामी आफन्तकोमा जान्छौँ, नजिकका इष्टमित्रलाई हार गुहार गर्छौँ, मेरो बारेमा अलिकति बोलिदिनुहोस्, मलाई गाह्रो भयो, सहयोग गरिदिनुहोस् भन्छौँ। त्यसै गरी पार्टीलाई पनि दुःख पर्छ, पीडा पर्छ, सहयोगको आवश्यकता पर्छ। त्यतिखेर पार्टीहरू जाने भनेको आम नागरिकका बीचमा हो, आम जनताका बीचमा हो। त्यसैले हामीमाथि अन्याय भयो, हामीमाथि प्रतिशोध साधियो, उदाउँदै गरेको राजनीतिक शक्तिमाथि राजनीतिक कुदृष्टि पर्यो। त्यसकारणले हाम्रो आवाजमा तपाईँहरूको आवाज पनि थपिदिनुहोस्, किनकि हाम्रो आवाज मात्रै पर्याप्त भएन। हामीले निरन्तर हाम्रा तर्फबाट आवाजहरू त उठाइरहेका थियौँ, तर हाम्रो आवाज मात्रै पर्याप्त भएन, हाम्रो आवाजलाई सुनिएन, अझ दबाइयो। त्यसकारणले हाम्रो आवाजमाथि आवाज थपिदिनुहोस्। हामीमाथि अन्याय भयो, हामीमाथि अत्याचार भयो, राजनीतिक प्रतिशोध भयो, त्यसकारणले हाम्रो आवाजमाथि आवाज थपिदिनुहोस्, ताकि यो आवाजलाई सबैले सुनोस्। यो आवाज विरुद्ध, आम नागरिकको यो हरकत विरुद्ध आम नागरिकको आवाज मुखरित होस्। उहाँहरूले यो बारे जानकारी राख्नुहोस् र राष्टिय स्वतन्त्र पार्टीको देश परिवर्तनको अभियानमा हाम्रो इमान्दार राजनीतिक प्रयासमा यहाँहरूको पनि भरथेक होस् भन्ने हिसाबले हामी दुःखको यो बेडा यहाँहरूका बीच आइपुगेका हौँ, यहाँहरूको सहयोग माग्न आइपुगेका हौँ। हामीले सहयोग पनि मौन बसेर गर्न पर्ने एउटा सहयोग मागेका छौँ। अहिले नै यहाँहरू आउनुहोस्, सडकमा उत्रिनुहोस्, नारा जुलुस गर्नुहोस्, हाम्रा लागि आवाज बनिदिनुहोस्। त्यो अर्थको आवाजको हामीले मागेका छैनौँ। यहाँहरूले मौन बसेर पनि एउटा हस्ताक्षर गरिदिएर यो आवाजमा आवाज थप्न सक्नुहुन्छ। त्यसकारणले आम धरानवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनी, न्यायप्रेमी जनसमुदाय जो यो परिवर्तन हुनुपर्छ यो देशमा, यथास्थितिवादीभन्दा माथि उठेर अगाडि बढ्नुपर्छ। पुराना राजनीतिक दलहरूले यो देशमा अब जनताको चाहना, इच्छा, आकांक्षा अनुसार परिवर्तन गर्न सक्दैनन् भन्ने प्रमाणित भइसकेको छ यो 36 वर्षमा। त्यसकारणले पुराना राजनीतिक दलहरूले परिवर्तन मात्रै होइन, जनताको आशालाई निराशामा निरन्तर परिणत गरे मात्र होइन, नयाँ राजनीतिक शक्तिहरू जो आम नागरिकको इच्छा आकांक्षा सम्बोधन गर्छु भनेर आएका छन्, तिनीहरूलाई जन्मिँदै हुर्किँदै निमट्ने जुन प्रयत्न गरिरहेका छन्, त्यो प्रयत्नका विरुद्ध पनि यहाँहरूले आवाज उठाउनुपर्छ भनेर हामी यहाँहरूका बीचमा आएका हौँ। तपाईँहरूलाई लाग्न सक्छ यिनीहरूको सभापतिलाई नियन्त्रणमा लियो अनि त्यस विरुद्ध आवाज उठाउन हामीलाई आग्रह गर्दै यिनीहरू आए भनेर लाग्न सक्छ। सरसर्ती हेर्दा त्यस्तो लाग्नु स्वाभाविक पनि लाग्ला, हो, एउटा सत्य त्यो। तर अर्को पनि यससँगै जोडिएको अर्को सत्य छ। हाम्रो सभापतिलाई मात्रै होइन यस्ता व्यवहारहरू। आज हामी विरुद्ध यो आवाज, यो हरकत गरियो, भोलि तपाईँहरू विरुद्ध यस्तै हुन सक्छ। अर्को राजनीतिक दल जो उदाउँदै आउँदैछ, धरानमा अर्का साम्पाङहरू विरुद्ध पनि यस्तै हुन सक्छ, राज्यले प्रतिशोध साध्न सक्छ। भोलि।
अर्का सम्पाङहरूलाई पनि पर्न सक्छ यस्तै। त्यसकारणले हामीले यहाँहरूको साथ खोजेका हौँ, अर्का सम्पाङहरूको पनि साथ खोजेका हौँ। हामीले स्वतन्त्र युवाहरूको साथ खोजेका हौँ, स्वतन्त्र जनप्रतिनिधिहरूको पनि साथ खोजेका हौँ। त्यसकारणले यो आज रवि लामिछानेले पर्यो ठिकै छ, छोडिदिउँ, चुप लागौँ, ठिक्क पर्यो भनेर खुच्चिङ बजाउने बेला होइन। यो भोलि तपाईँलाई पर्छ, तपाईँको राजनीतिक दललाई पर्ला, तपाईँको स्वतन्त्र समूहलाई पर्ला, तपाईँ अर्को नागरिकलाई पर्ला। राज्यले एउटा उदाउँदै गरेको राजनीतिक शक्तिले आज जसरी आफ्नो नियन्त्रणमा लिने प्रयास गरेको छ, त्यसलाई निस्तेज पार्ने जुन षड्यन्त्रपूर्ण काम गरेको छ, त्यस विरुद्ध आम नागरिकले आवाज उठाउनुपर्छ, आम नागरिकले त्यस विरुद्ध खबरदारी गर्नुपर्छ भनेर हामी यहाँहरूको बिचमा आएका हौँ। त्यसैले मेरो आग्रह छ आम धरानवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यो अभियानमा खुलेर यहाँहरूले साथ दिनुभयो भने, यो अभियानमा यहाँहरू हार्दिकतापूर्वक अगाडि बढ्न सक्नुभयो भने, यो हामीमाथि भएको प्रतिशोध, भोलि अरूमाथि हुन सक्ने प्रतिशोध, हाम्रा सन्तान दर सन्तानहरूको भविष्यमाथि जुन खेलबाड अहिलेको सत्ता र अहिलेका पुराना राजनीतिक दलहरूले गरिरहेका छन्, त्यस विरुद्ध निरन्तर खबरदारी गर्न पनि यो अभियानमा यहाँहरूले साथ दिनुपर्छ। यो अभियानमा अहिले साथ दिन सक्नु भएन भने, यो अभियानमा यहाँहरू निर्धक्कपूर्वक आउन सक्नु भएन भने, बुढी मरीभन्दा पनि काल पल्किएला भन्ने चिन्ता हो हामीलाई। हामीलाई बुढी त मरी, एकचोटि मरी ठिकै छ, तर काल पल्कियो भने बुढीहरू सबै मरिरहनेछन्। यो एउटा प्रवृत्तिगत समस्याका रूपमा अगाडि बढ्नेछ। नयाँ राजनीतिक दल, नयाँ नेता, नयाँ युवाहरू राजनीतिमा आउने वातावरण बन्ने छैन। त्यसकारणले जब राजनीतिमा नयाँ पुस्ता आउँदैन भने पुराना पुस्ताले गर्न सकेनन् भन्ने प्रमाणित भइसकेको छ। त्यसकारणले पुराना पुस्ताहरूलाई विस्थापित गरेर राजनीतिको मूलधारमा नयाँ पुस्ताहरूलाई स्थापित गर्न पनि, राजनीतिमा नयाँ युवाहरूलाई स्थापित गर्न पनि र हाम्रा सन्तान दर सन्तानको भविष्यलाई निरन्तर सुनिश्चित गर्न पनि राजनीतिक परिवर्तन आवश्यक छ भन्ने एउटा सन्देश यहाँहरूको बीचमा पुर्याउनका लागि पनि हामी आएका हौँ। यो देशको भविष्य, यो देशको मूल राजनीतिक दलहरू र अभियानको भविष्य जसरी अन्धकारतर्फ धकेलिएको छ, त्यस अवस्थामा हामी हाम्रो आवाजहरू मार्फत आम नागरिकलाई सुसूचित गरौँ, उहाँहरूको आवाज हामीमाथि प्राप्त होस् भन्ने एउटा शुभेच्छाका साथ त्यो सन्देश यहाँहरूले धरानबाट पनि दिइरहनु भएको छ, थप दिनुहुनेछ भन्ने आम विश्वासका साथ हामी यो बिचमा आइपुगेका छौँ। अहिलेसम्म 33 लाखभन्दा बढी आम नागरिकले जो स्वदेशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, यो अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। 33 लाख मानिसले गरेको यो विश्वासमा तपाईँहरू थपिनु भने यो करोड हुन सक्छ। करोड करोड भनेको एउटा करोड मानिसले विश्वासपूर्वक व्यक्त गरेको सन्देशले राजनीतिको मूलधारलाई परिवर्तन गर्न सक्छ, राजनीतिको मूल चरित्रलाई परिवर्तन गर्न सक्छ र युवाहरूलाई स्थापित गर्ने एउटा अभियानलाई निर्णायक रूपमा अगाडि बढाउन मद्दत गर्न सक्छ। त्यस कारणले पनि हामीले यो आग्रह गरेका हौँ। खिसीटिउरी किन गर्नुभयो? 33 लाख मान्छेले हस्ताक्षर गरिदिएपछि उहाँहरूको सातो गएको छ, त्यसै कारणले खिसीटिउरी गरिरहनु भएको छ। 33 लाख मान्छेले एउटा अभियानमा, 33 लाख मान्छेले एउटा अभियानमा यसरी निर्धक्क म यो अभियानको हिस्सा हुँ भनेर व्यक्त गरिरहँदा यो देशका पुराना राजनीतिक शक्तिहरूको सातो गएको छ, यो देशको प्रधानमन्त्रीको सातो गएको छ। त्यसैले उनी प्रत्येक सार्वजनिक अभिव्यक्तिहरूमा हाम्रो शक्ति स्वीकार गर्दा गर्दै पनि हाम्रो शक्तिलाई स्वीकार गरेर हामी माथि खिसीटिउरी गरिरहेका छन्। उनले खिसीटिउरी गर्नु, विपक्षी दलहरूले खिसीटिउरी गर्नु भनेको हाम्रो शक्ति स्थापित भएको प्रमाण हो, त्यो तथ्य हो। त्यसकारण मेरो आग्रह छ, तपाईँहरू जुनसुकै दलमा हुनुहोस्, आफ्नो दलमा हुनुहोला, दलमा रहेर पनि यो अभियानमा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। तपाईँहरूलाई लाग्ला यो अभियानमा हस्ताक्षर गर्नु भनेको घन्टी हुनु होइन, त्यो रूपमा पनि कतिले प्रचार गरेका छन्। यो अभियान भनेको शुद्ध अर्को अभियान हो र हस्ताक्षर अभियान र राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान फरक फरक अभियान हो। हस्ताक्षर गर्दैमा राष्ट्रिय स्वतन्त्र पार्टी भइँदैन, हुन पनि पर्दैन। जो व्यक्तिले पनि यो हस्ताक्षर अभियानमा जुनसुकै वाद विचार पार्टी जहाँ रहेका व्यक्तिहरूले पनि यो अभियानमा निर्धक्कताका साथ यो अभियानमा सहभागी हुन सक्नुहुन्छ। आम धरानवासीले व्यक्त गरेको यो ऐक्यबद्धता आम धरान।
वासीले राष्टिय स्वतन्त्र पार्टी र अघिल्ला निर्वाचनमा राष्टिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई अत्यन्तै विश्वास गरेर निकटतम प्रतिद्वन्द्वी धरानवासीले राष्टिय स्वतन्त्र पार्टीलाई बनाएको छ। यसको हरिसाब अब 84 सालमा धरानले, त्यसको हरिसाब 84 सालमा धरानले झन् स्पष्ट साथ दिनेछ कि धरानलाई विभिन्न दलले आफ्नो राजनीतिक विरासतका रूपमा व्याख्या गर्छन्, गर्दै आएका छन्। त्यसप्रति हाम्रो सम्मान छ, त्यसप्रति हाम्रो सम्मान छ। तर धरानले एउटा सन्देश अघिल्लो चुनावमा, अघिल्लो निर्वाचनमा दिइसकेको छ। त्यो सन्देशलाई स्थापित गर्ने अवसर फेरि धरानलाई आउँदैछ। त्यसतर्फ धरानले विवेकपूर्ण निर्णय गर्नेछ। राष्टिय स्वतन्त्र पार्टी अर्थात् यो देशको मूल राजनीतिक दलहरू विरुद्धको एउटा वैकल्पिक राजनीतिक शक्तिलाई यो धरानमा स्थापित गरेर धरानका आम नागरिकले वैकल्पिक राजनीतिकलाई एउटा निर्णायक मोडमा लैजान सहयोग गर्नुहुनेछ भन्ने आम विश्वासका साथ यो हस्ताक्षर अभियानमा यहाँको साथ, सहयोग र समर्थन र यो हस्ताक्षर अभियानलाई आम नागरिकका बीचमा, आम जनताका बीचमा, टोलमा, छिमेकमा, घरमा जहाँ जहाँ पुर्याउन राष्टिय स्वतन्त्र पार्टीका घन्टी मित्रहरूले योगदान गर्नुभएको छ। उहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै आम धरानलाई फेरि पनि भन्न चाहन्छु, यो कसै विरुद्धको अभियान होइन, यो राष्टिय स्वतन्त्र पार्टीको पक्षको अभियान पनि होइन। यो देश, यो जनता सबैको राजनीतिक भविष्य सुरक्षित गर्ने, आफ्नो भविष्य सुरक्षित गर्ने र सन्तान दर सन्तानको भविष्यलाई थप सुरक्षित गर्ने एउटा अभियान हो। यो एउटा अभियानमा यहाँहरू निर्णायक शक्तिका रूपमा उपस्थित भएर ऐक्यबद्धता जनाएर यो अभियानलाई निर्णायक बनाइदिन हार्दिक आग्रह गर्दै बिदा हुन्छु। जय घन्टी।